नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका उपस्थित भएको छु। दर्शकवृन्द, स्टार टाइम्समा हामीले समाजमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, आर्थिक, सामाजिक, राजनैतिक अनि समसामयिक विषयमा। आजको स्टार टाइम्समा हामीसँग पाहुना हुनुहुन्छ सुदूरपश्चिम प्रदेश बाजुरा जिल्लाका बुढीनन्दा नगरपालिकाका मेयर हुनुहुन्छ हामीसँग। आज हामी समसामयिक राजनीति, त्यस पछाडि स्थानीय सरकारका काम, चुनौती अनि केन्द्र र प्रदेश सरकार परिवर्तनले स्थानीय निकायलाई परेका असर लगायतका कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ जनक कुमार बोहरा मेयर साहब हुनुहुन्छ, बुढीनन्दा नगरपालिकाका मेयर। उहाँलाई स्वागत गर्छु। मेयर साहब स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, धन्यवाद।
हामी मेयर साहबसँग कुरा गरिरहँदाखेरि मैले सोध्नुपर्ने हुन्छ, नगरपालिकाको हालखबर कस्तो छ?
स्वाभाविक रूपमा यति बेला यो मुलुकमा तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश र सङ्घ। स्थानीय तह भनेको साँच्चीकै भन्ने हो भने टेरिटोरी भएको, भूभाग भएको सरकार हो। काठमाडौँमा सङ्घीय सरकार छ, तर सङ्घीय सरकारको टेरिटोरी छैन। यहाँ बालेनको कुरा आउँछ। प्रदेश सरकारको कुरा गर्दाखेरि धनगढी उपमहानगरपालिका, त्यहाँ पनि त्यहाँको नगर सरकारको कुरा आउँछ। देशभरि जति जति स्थानीय सरकारहरू छन्, स्थानीय सरकारको आफ्नो टेरिटोरी छ। त्यसैले विकास निर्माणदेखि लिएर जनताको समृद्धि ती ल्यान्डमा चाहिँ केन्द्रित हुने हो। त्यसैले दुःखका साथ भन्नुपर्छ, हामी केही गरौँ भन्ने एउटा जोस जाँगरले स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ, तर स्रोत साधनको कमीको कारणले गर्दाखेरि अहिले इनिसियल फेजमा भएको कारणले त्यहाँको आन्तरिक राजस्व वृद्धि गर्न नसकिएको अवस्थाले गर्दाखेरि, त्यो वातावरण सिर्जना नभएको कारणले पछिल्लो चरण वैदेशिक यात्रा गर्ने मान्छेहरूको सङ्ख्या बढी छ, युवाहरू विदेशमा जाने प्रवृत्तिले गर्दाखेरि गाउँहरू रित्तै हुँदै गइराखेका छन् र त्यहाँका आधारभूत कुराहरूको विकास हुन सकिरहेको छैन। माथिबाट आउने बजेट पनि लिमिटेड भएको कारणले साँच्चीकै भन्ने हो भने हामीले सोचे जस्तो विकास हुन सकेका छैन। तर पनि थोरै स्रोत साधन भए पनि हामीले चाहिँ जनताका प्रत्यक्ष सरोकार राख्ने विभिन्न आवश्यकताहरूलाई परिपूर्ति गर्नको निम्ति हामी अहोरात्र इमानका साथ खटिरहेका छौँ र अहिलेको अवस्था यो छ।
तपाईँ निर्वाचित हुनुभएको पनि 2 वर्ष भइसकेको छ होइन? यो बिचमा केन्द्रीय सरकार, प्रदेश सरकार धेरै फेरबदल पनि भइसक्यो। यो असर चाहिँ कतिको पर्दो रहेछ स्थानीय तहलाई?
स्वाभाविक पर्छ। अब एउटा सरकार आयो एक खालको परिस्थिति हुन्छ, अर्को सरकार आयो अर्को।
हजुर।
यहाँ चाहिँ यो देश सिस्टमले चलेको छैन। अझै पनि हामीले एउटा विधि प्रक्रिया सिस्टमले नचलेको कारणले गर्दाखेरि सरकार परिवर्तन हुने बित्तिकै अनि एक खालको अर्कै खालको मनोविज्ञान हुन्छ। त्यो सरकारसँग जोडिएका मान्छेहरू ल अब हाम्रो सरकार आयो भन्ने खालको चाहिँ त्यो बुझाइ हुन्छ।
हजुर।
सरकारमा नभएका अरू मान्छेहरूलाई चाहिँ फेरि होइन निराशाको स्थिति पनि, सरकार छैन भन्ने खालको हुन्छ। त्यसको इम्प्याक्ट स्वाभाविक रूपमा स्थानीय सरकारलाई पर्छ। यसले गर्दाखेरि हामीले जुन गतिमा विकासको प्रक्रिया अगाडि बढाइराखेका हुन्छौँ, जनताको काम गरिराखेका हुन्छौँ, यसले चाहिँ हामीलाई स्वाभाविक रूपमा एकदमै ठुलो प्रभाव परिरहेको छ।
हजुर।
यसले गर्दाखेरि साँच्चीकै राजनीतिक अस्थिरताले गर्दाखेरि जनजीवन लगायत विकास निर्माण सबै ठाउँमा त्यसको नराम्रो प्रभाव छ।
अहिले त अब हुन त लगातार दोस्रो कार्यकालमा पनि यो दोस्रो सरकार चलाइरहँदा पनि नेकपा तपाईँ एउटा पार्टीगत रूपमा पनि प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ, मेयर साहब मात्रै नभएर नेकपा एमाले बाजुरा जिल्लाको उपाध्यक्ष पनि हुनुहुन्छ। यो हिसाबले पनि मैले सोध्दैछु, एमाले सरकार लगातार दोस्रो पटक सरकारमा गइसकेको छ एमाले पार्टी, यो गर्दा त अझ सहज त होला पक्कै पनि।
स्वाभाविक रूपमा अब यो सरकार परिवर्तन भन्ने कुरा अब नेपालका लागि नौलो भएन। सरकार परिवर्तन हुन्छ र भोलि पनि अर्को होला अर्को होला, त्योभन्दा पनि यति बेलाको अलिक फरक खालको महसुस गरिएको छ।
हजुर।
राजनीतिक स्थायित्वको निम्ति अघि नै यहाँले कुरा उठाइसक्नु भएको थियो। त्यो भनेको के हो भने अब सरकार परिवर्तन, प्रदेश सरकार परिवर्तनको प्रभाव स्थानीय सरकारमा के छ, स्थानीय तहमा के छ भन्ने खालको यहाँले जिज्ञासा उठाइसकेपछि त्यसको पीडाबाट आम नागरिक, आम नेपालीहरूलाई नराम्रो असर परेको छ। अब यति बेला चाहिँ एक दुईजना मान्छेहरू चाहिँ निरन्तर मन्त्री भइराख्नुपर्ने दुःख छ उहाँलाई।
हजुर।
जस्तै राजीव गुरुङको कुरा, उहाँलाई मन्त्रीले कहिले छाडेन, उहाँलाई पनि व्यक्तिगत जीवनमा निकै दुःख भएको होला। अनि केही पार्टीका मान्छेहरू फेरबदल, सत्ता फेरबदल हुँदाखेरि चाहिँ मन्त्री बन्न कोही बाँकी रहेनन् सायद, त्यस्तो खालको।
हजुरले भने राजीव, मैले हजुरले कुरा गरिरहँदा उहाँकै कुरा जोडेँ मैले, पार्टीले प्रश्रय चाहिँ किन दिन्छ त अनि?
अनि प्रश्रय भन्दा पनि यो अहिलेको जनमतको कारणले गर्दाखेरि स्थिति त्यो छ। अनि मेजर पार्टीहरू एक ठाउँमा नआउने, सानातिना पार्टीहरू अनि सत्ता गठबन्धनमा चाहिँ निर्णायक बनिदिने, निर्णायक बन्दाखेरि चाहिँ अनि साना पार्टीको ज्यादती भनौँ कि दादागिरी भनौँ कि अर्थात् उथलपुथल, घरि यता गएको छ घरि उता गएको छ।
हजुर।
अनि यो खालको राजनीतिक अस्थिरतालाई चाहिँ अन्त गर्नको निम्ति यति बेलाको समीकरण भनेको महत्त्वपूर्ण छ। यसले साँच्चीकै संविधान संशोधन गरेर जनताका आवश्यकताहरूलाई र स्थायी राजनीतिलाई अगाडि बढायो भने स्थायी रूपमा राजनीतिक पोलिटिकल स्टेबिलिटी नभइकन हुँदैन मुलुकमा। त्यो नभइकन मुलुक अगाडि बढ्न सक्दैन। यसको असर विकास निर्माणमा परेको छ। हरेक राजनीतिक जीवन, देशको जनजीवनमा विभिन्न ठाउँमा चाहिँ त्यसको प्रभाव छ। त्यो कारणले गर्दाखेरि यति बेलाको गठबन्धन भनेको साँच्चीकै जनतालाई चाहिँ आशातीत हुने खालको, त्यसमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो बलियो गठबन्धन छ, बलियो सरकार भएको कारणले जनताले अरू अरू कुराभन्दा पनि राजनीतिक स्थायित्वको कुरामा चाहिँ समर्थन गरेका छन्। नेतृत्वले पनि यो कुरालाई गम्भीरताका साथ बुझेको छ। सानातिना खुद्री पसलहरू चाहिँ बन्द गरेर अब जनतालाई साँच्चीकै समृद्धिको बाटोमा सुखी नेपाल, समृद्ध नेपालीको एउटा सपनालाई पुरा गर्नको निम्ति यो गठबन्धन अब एकदमै सफल हुनेछ भन्ने हामीलाई लागेको छ।
तपाईँले साना पार्टीको ज्याजती भन्नुभयो, सरकार निर्माणका क्रममा एउटा रोल, अहम भूमिकाको रोल चाहिँ खेल्छन् यी साना पार्टीले होइन? ठुला पार्टीहरूले साना पार्टीका नेतृत्वलाई दादागिरी भनिरहँदाखेरि होइन, उनीहरूले नै जनमत प्राप्त गर्छन्, जनताले उनीहरूलाई नै पताइदिन्छन्।
यो
त्यो जनमतलाई चाहिँ ठुला पार्टीले चाहिँ अवहेलना गरे भन्न मिल्छ है मिल्दैन? तपाईँकै शब्द सापट्टि लियो भने।
मैले कुन अर्थमा भनेको हो भने जस्तै अब जनताले त जसलाई भए पनि जिताए होइन, जुनसुकै पार्टीलाई जिताउने त्यो जनताको अभिमत हो। जनताको अभिमत कस्तो आइदियो भने अब स्थायी सरकारका लागि, स्थायी शासन व्यवस्थाका लागि चाहिँ भएन। अब मेजर पार्टीहरू एक ठाउँमा नआउने अनि सानातिना पार्टीहरूलाई चाहिँ, सानो सानो पार्टीहरूलाई चाहिँ जोडेर चाहिँ सत्ता गठबन्धन बनाउनु पर्ने अनि भत्काउनु पर्ने, त्यसले गर्दाखेरि त्यो शक्ति निर्णायक भइदियो।
हजुर। हजुर।
निर्णायक भएको कारणले उहाँहरूको महत्त्व बढी भयो कि यो मुलुकमा परिवर्तन गर्नको निम्ति, विकास गर्नको लागि भन्दा पनि अब सत्तामा को जाने भन्ने कुरा भयो कि मन्त्री को बन्ने।
हजुर। सधैँ साना दलको चाहिँ डर हुने भयो होइन?
अनि मैले अघि ज्यादतीको कुरा गरेँ नि, दादागिरीको कुरा गरेँ नि त, मलाई यो मन्त्रालय भए हुन्छ नभए हुँदैन, म सत्तामा जाँदैन, अर्थात् सत्ता बनाउने सत्ता समीकरणमा उहाँहरूको चाहिँ निर्णायक भूमिका रह्यो कि यसले गर्दाखेरि ठुला पार्टीहरू हेरेर बस्नुपर्ने, अनि त्यसपछि ल यो मलाई गृह मन्त्रालय चाहियो, मलाई यो मन्त्रालय चाहियो भन्दाखेरि चाहिँ खुरु खुरु दिनुपर्ने परिस्थिति सिर्जना भएको कारणले म त्यो अर्थमा भनेको हो।
हजुर। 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 हजुर।
यो भनेको राम्रो होइन। ठिक छ, उहाँहरू पनि जनताको अभिमत हो, जनताले चाहिँ जिताएर पठाउनु भएको हो, तर जनताले जुन हैसियत दिएको छ नि त्यो हैसियतमा बस्नु पर्यो।
हजुर।
मेजर पार्टीहरू जो अहिले मुख्य पार्टीहरू छन् उहाँहरूलाई म्यान्डेट त अब नेपाली काङ्ग्रेसलाई दिएको छ पहिलो, त्यसपछि नेकपा एमाले, त्यसपछि अरू पार्टीहरू छन्। त्यो स्थिति रहेन कि अब एकजना सांसद जित्या छ भने पनि ऊ मन्त्री भयो।
सत्ता समीकरणकै कुरा आयो, अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा सरकार चलिरहेछ होइन? यो कतिको लोकतान्त्रिक गठबन्धन हो जस्तो लाग्छ तपाईँलाई?
यो स्वाभाविक रूपमा यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि हैन, जनताका अधिकारको निम्ति विगत लामो इतिहास बोकेर लडेर प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्रीको कुरा गरौँ, जेल जीवन, जेलभित्र सेल, त्यस्तो एकदम कष्टकर जीवन व्यतीत गरेर आएको नेतृत्व छ। त्यसै गरी काङ्ग्रेस पनि लामो इतिहास बोकेको लोकतन्त्रका लागि लडेको पार्टी हो। लोकतान्त्रिक हिसाबले हेर्ने हो भने यो पार्टीहरूमा शङ्का गर्न जरुरी छैन। अब यहाँले भन्न खोज्नुभएको कुरा मैले के बुझेँ भने अब यी दुईटा पार्टी सत्तामा आइसकेपछि नेपालमा त अरू रहेनन्, अब उहाँहरूको निरङ्कुशता लागू हुन्छ भन्ने खालको अर्थमा यहाँले कतै त्यो संशय व्यक्त गर्नुभएको हो भने नेपाली जनताले त्यसरी नबुझ्दा हुन्छ।
हजुर।
अब के हो भने सकारात्मक कामका लागि साँच्चीकै यो समृद्धिका लागि जति जति बेला चाहिँ अप्ठ्यारो पर्यो, कठिन परिस्थिति सिर्जना हुन्छ, त्यति बेला मेजर पार्टी मिलेको इतिहास छ। चाहे नाकाबन्दीको बेला भन्नुहोस्, चाहे चुच्चे नक्सा जारी गर्ने बेला भन्नुहोस्,
तर कस्तो भयो भने मेयर साहब, यो निरन्तर गइदिए त जनताले सोचे अनुरूप पनि हुन्थ्यो होला कि, तर एउटा के हुन्छ भने नेतृत्व पङ्क्तिको चाहनाले मात्रै केही समय मिल्ने अनि आफ्नो चाहना पुरा भए पछाडि फेरि फुटिहाल्ने, फेरि अर्को शक्ति प्रयोग गर्ने, सरकारमा जाने, सरकारमा जाने मात्रै चाहना भयो कि यो त।
स्वाभाविक यहाँले यहाँ यो विकृति हो, यहाँले भनेको सही कुरा छ। तर के हो भने अहिले चाहिँ एउटा मेजर पार्टीहरू प्रमुख प्रतिद्वन्द्वी हो नि नेपाली काङ्ग्रेस र नेकपा एमाले, तर पनि उहाँ सत्तामा गएर मिलेर हामी चाहिँ सरकार चलाउँ भन्नुको तात्पर्य के हो भने यो मुलुकमा अब स्थायी शान्ति, स्थायी सुव्यवस्था हैन, स्थायी विकासको निम्ति, समृद्धिको निम्ति, उहाँहरूको संविधान संशोधनको निम्ति जो सात बुँदे चाहिँ सहमति भएको कुरा आएको छ नि, अब यो कुरा बाहिर पर्दामा पनि आइसक्यो।
हजुर।
यो अर्थमा चाहिँ यो गठबन्धन छ, यो गठबन्धनलाई बुझ्दा राम्रो, नभए अब अरू बेला जस्तो सत्ता केन्द्रित, सत्तामा जानका लागि मात्रै, शासन चलाउनका निम्ति मात्रै, झन्डा हलाएर गाडी चढ्नका लागि मात्रै अर्थात् निहित स्वार्थका लागि मात्रै होइन। यति बेलाको यो विशिष्ट परिस्थितिमा चाहिँ बनेको सरकार हो। त्यसले गर्दाखेरि हामी आशावादी छौँ अहिलेको मूल नेतृत्वप्रति, अहिलेको दुईटा नेपाली काङ्ग्रेस, नेकपा एमाले, उहाँहरू मात्रै नभएर, दुईटा पार्टी मात्रै नभएर, यो नेतृत्व मात्रै नभएर अरू पार्टीहरू पनि छ जो नेपाल निर्माणको निम्ति, नेपाली जनताको निम्ति योगदान दिएका पार्टीहरू, सबै पार्टीहरू एक ठाउँमा अहिले जो अपोजिसनमा हुनुहुन्छ, अपोजिसनमा भएको पार्टीहरू पनि आउनुपर्छ, आएर सहकार्यले अगाडि जानुपर्छ।
अहिले हामीले यो कुरा गरिरहँदाखेरि केन्द्रीय सरकारलाई हामीले केन्द्रमा राखेर गरिएका विश्लेषण भए। अहिलेकै यो सरकार हेर्ने हो भने तपाईँको प्रदेशमा मनमुटाव सुरु भइसकेको छ।
होइन, अब त्यो झिना मसिनाहरू अब यो समाजको रिफ्लेक्सन हो। हाम्रो समाज कस्तो छ अनि हाम्रो नेता पनि त्यस्तै हुने हो, त्यहाँको अगुवा मान्छेहरू पनि त्यसको प्रोडक्ट हो नि त।
हजुर।
त्यसले गर्दाखेरि अब केही न केही असमझदारी कुनै कुनै ठाउँमा हुन सक्छन्, त्यो गौण कुराहरू हुन्। मूल कुरा भनेको चाहिँ जो रियलाइजेसन भयो नि, अब हामी एक ठाउँमा उठ्नुपर्छ, आउनुपर्छ। 46 सालको जनआन्दोलनको कुरा गर्नुहोस्, नाकाबन्दीको कुरा गर्नुहोस्, या जति जति बेला मुलुकमा सङ्कट पैदा हुन्छ, यहाँसम्म कि अहिलेको परिस्थिति भनेको राजनीतिक दलप्रति नै वितृष्णा जाग्ने स्थिति आयो नि यो सत्ता परिवर्तनको कारणले गर्दाखेरि। साँच्चीकै भने नेताप्रति अनास्था जाग्ने स्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि सबै कुराहरू यस पछाडिका फ्याक्टरहरू छन्, यो अस्तित्वलाई चाहिँ ठेगान लाउनको निम्ति साँच्चीकै जनताको भावनालाई प्रतिनिधित्व गर्नका लागि अहिले यो गठबन्धन बनेको कारणले गर्दाखेरि हामीले झिना मसिना काहीँ खालका असमझदारी हुन सक्छन्। अब यो स्वार्थी समाजमा हैन विभिन्न इन्ट्रेस्टले काम गरे हुन सक्छ, ती गौण कुरा हुन् र अहिले त्यो रूपमा चाहिँ सरकार अगाडि बढिरहेको छ भन्ने मलाई लागिरहेछ।
त्यसले चाहिँ केन्द्र सरकारलाई अहिले जुन बागमती प्रदेशमै केही कुरा गरौँ न, शपथ ग्रहणको पनि कुरा भएको छ, यहीँ पनि मनमुटाव निस्किसकेको छ, यसले केन्द्रीय सरकारलाई कतिको असर पार्छ?
केही पनि असर पुग्दैन। असमझदारी हुन्छन्, पार्टीभित्र असमझदारी हुन्छन्, अन्तर सङ्घर्ष हुन्छन्, अन्तर्द्वन्द्व हुन सक्छन्। सबैले मन्त्री हुन चाहन्छन् हैन, सबै मान्य भएको मान्छे मन्त्री बन्नका लागि चाहिँ योग्यता पुगेको हो हैन, सबै एकैचोटि हुन सम्भव पनि छैन।
हजुर।
यसले गर्दाखेरि यी कुराहरूले त्यति असर पार्दैन। त्यो आन्तरिक कोही पार्टीका छन् भने पार्टीको आन्तरिक कुरा होला, त्यो समाधान हुन्छ। केही समय मान्छेले आवाज उठाउलान् अथवा असमझदारी व्यक्त गर्लान्, तर पनि अब मूल रूपमा भन्ने हो भने यो सत्ता गठबन्धनमा त्यस्तो खालको असर पर्दैन।
मैले जान्न चाहेँ, धेरै दर्शक अनि जिज्ञासा, दर्शकहरूको पनि जिज्ञासा हुनसक्छ, आम कार्यकर्ताहरूको पनि जिज्ञासा हुनसक्छ। ठुला दल हुन त साना दलले पनि गर्छन् यो कार्य, पार्टी सुदृढीकरणका कुरा हुन्छन्, ठुला दलले पनि गरिरहेको देखिन्छ पार्टी सुदृढीकरणका कार्यक्रमहरू। त्यति बेला चाहिँ सत्ता समीकरण हुँदा अथवा सरकारमा जाँदा चाहिँ आफ्ना कार्यकर्तालाई त्यो किसिमको गतिविधि गर्नका लागि नगर्नका लागि चाहिँ त्यस्तो छलफल गरिएको हुन्छ कि हुँदैन, त्यस्तो शिक्षा दिएको हुन्छ कि हुँदैन?
होइन, त्यो ओरिएन्टेसन हुन्छ स्वाभाविक रूपमा। सत्ताको बागडोर सम्हाल्ने कुराहरू, कुनै मन्त्रालयको नेतृत्व गर्ने कुराहरू चान्चुने विषय होइन। त्यो विषयसँग सम्बन्धित नलेज राख्नु पर्यो, त्योसँग सम्बन्धित सम्पूर्ण कुराहरूको जानकारी राखेर विधिअनुसार सिस्टममा देश चलाउने कुराहरू, स्वेच्छाचारिता चल्दैन नि। त्यसैले दलीय व्यवस्थामा दलले पठाएको मान्छेहरू मन्त्री बन्छ नि त, पार्टीले पठाएको
अनि उनीहरूले चाहिँ किन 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 विवाद निस्कन्छ त त्यसो भए त?
होइन। त्यो निस्कने कुरा विकृति त जहाँसुकै हुन्छ नि त। विकृति त अब सधैँ सबै कुराहरू सोझो हिसाबले जाँदैन नि त।
पार्टी सुदृढीकरण भन्ने नेतृत्वमा जाने नेतृत्व पङ्क्ति नसुध्रिने भयो कि?
कतिपय कुराहरू हो त्यो भनेको के हो भने कतिपय कुराहरू मान्छेले समझदारी गर्छन्, एउटा नेचरको कुरा पनि हुन्छ। कतिपय मान्छेले चाहिँ अब धेरै कुराहरू हुँदाखेरि पनि अभिव्यक्त गर्न सक्दैनन्, होइन, गर्दैनन्, होइन, नगरौँ भन्ने हुन्छ। कतिपयलाई सानो कुराले पनि मिडियामा आउन मन लाग्छ, होइन, या आत्था गर्न मन लाग्छ।
हजुर हजुर।
यही रूपमा बुझौँ हामी।
अब हामी नगरपालिकातर्फ नै फर्किन्छौँ होइन। मैले अघि पनि भने 2 वर्ष भइसकेको छ तपाईँ नगर प्रमुख हुनुभएको, जनताको प्रतिनिधित्व गरेर आइसक्नु भएको। नगरवासीको अपेक्षा चाहिँ के छ अब?
नगरवासीको अपेक्षा भनेको साँच्चीकै भन्ने हो भने मेरो पालिकाको कुरा गर्दाखेरि, बुढीनन्दा नगरपालिकाको कुरा गर्दाखेरि त्यहाँका जनताहरू गरिबीमा पिल्छिएका छन्, विपन्न नागरिकहरू, हलिया खलिया र भोटे जनजाति लगायत विपन्न नागरिकहरू त्यहाँ बस्छन्।
हजुर।
बेरोजगारीको समस्या छ, आय स्रोत छैन, लिमिटेड एउटा जग्गा जमिनहरू छ, त्यसले गर्दाखेरि अपेक्षा धेरै हुन्छ।
हजुर।
पहिलो कुरा त्यसैले म अरू कुराहरूभन्दा पनि त्यहाँका विपन्न नागरिकहरूलाई लक्षित गरेर सुरुको वर्षैबाट अब मान्छेलाई पहिलो कुरा बचाउनुपर्छ।
हजुर।
तपाईँहरू पैसा कमाउनु होला, धेरै पढ्नु होला, होइन, घरहरू बनाउनु होला, आम्दानी गर्नु होला, तर मान्छे बाँचेन भने के हुन्छ त? मान्छे यदि मान्छे रहेन भने, बिरामी भयो अथवा रोगी भएर बाँच्नु पर्यो भने त्यो मान्छेको कुनै पनि सपना हुँदैन, म भोलि बिहानसम्म बाँच्छु कि बाँच्दैन भन्ने खालको हुन्छ। त्यसैले मान्छेलाई बचाउने काम महत्त्वपूर्ण हो। यी जति जति कुराहरू भइराखेका छन् मान्छेका लागि हो नि, पोलिटिक्स भइरहेको छ, साइन्स टेक्नोलोजीको यत्रो विकास भइराखेको छ, एआईको कुरो अहिले आइराखेको छ, त्यो मान्छेका लागि हो कि।
हजुर।
यदि मान्छे नै रहेन भने केही हुँदैन। त्यसैले मान्छेलाई बचाउनुपर्छ, अझै विपन्न नागरिकलाई बचाउनुपर्छ भने स्वास्थ्यमा चाहिँ हामी केन्द्रित भएर लागेका छौँ र पहिलाको भन्दा 2 वर्ष अगाडिको भन्दा अहिले हामीले धेरै कुरामा परिवर्तन गरिसकेका छौँ। बुढीनन्दा नगरपालिकाको स्वास्थ्य
स्वास्थ्यमै जाउँ न, तपाईँले के के गर्नुभएको छ स्वास्थ्य क्षेत्रमा चाहिँ?
क्षेत्रमा सबैभन्दा पहिला हामीले बुढीनन्दा नगरपालिकामा रहेको एकमात्र प्राथमिक स्वास्थ्य केन्द्र जो 2 बेडसम्म चाहिँ व्यवस्था हुन्छ। अनि प्यासेन्ट फ्लोको हिसाबले भने हेर्ने हो भने बुढीनन्दा नगरपालिकाको कोल्टी जो एउटा व्यापारिक केन्द्र पनि हो, पालिकाको केन्द्र पनि हो, त्यहाँ मुगु हुम्लादेखि लिएर अन्य 3वटा पालिका, बाजुरा जिल्लाका 3वटा पालिकाका बिरामीहरू पनि त्यहाँ आउने आइसकेपछि दिनमा 100-150 को सङ्ख्यामा चाहिँ प्यासेन्टहरू त्यहाँ प्यासेन्ट फ्लो छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा दिनको निम्ति हामीले 9 तहको जिपी होइन, जिपीको व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि माइनर ओटीहरू, अपरेसनहरू गर्नका लागि बाहिर जान परेन।
हजुर।
अनि त्यसपछि सुत्केरी गर्भवती महिलाहरू मर्नुपर्ने स्थिति थियो, एयर लिफ्टिङ गरेर नेपालगञ्ज धनगढी लिनुपर्ने अवस्था थियो, त्यसलाई पनि अन्त गरेका छौँ।
हजुर।
त्यो सँगसँगै हामीले विभिन्न स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग सम्झौता गरेर उदाहरणको रूपमा एक एक पाइला नेपाल काठमाडौँमा छ, उहाँहरूसँग हामीले 5 वर्षको सम्झौता गरेका छौँ।
हजुर।
उहाँहरूले निःशुल्क अपरेसन गरिदिनुहुन्छ अनि निःशुल्क औषधि दिनुहुन्छ, प्रत्येक वर्ष हुन्छ।
हजुर।
गत वर्ष हामीले 4500 जना नागरिकहरूको उपचार गऱ्यौँ, निःशुल्क उपचार गऱ्यौँ।
कतिको आँखाको अपरेसन भयो, कतिको नाक कान घाँटीको अपरेसन भयो, गाइनेका समस्या भएको महिलाहरूको अपरेसन भयो। यो वर्ष हामीले 1700लाई ENT आँखा दाँत त्यो सेवा यति बेला प्रवाह गऱ्यौँ। 1700 जना मान्छेहरूले लाभान्वित भए, एक रुपियाँ तिर्न पर्ने। यदि त्यो मान्छेले धनगढी नेपालगञ्ज गएर ती बिरामीले उपचार गर्नु पर्थ्यो भने 2-3 लाख रुपियाँ खर्च हुन्थ्यो।
हजुर।
एक रुपियाँ नलागेर आफ्नै गाउँघरमा आफ्नै नजिक पाए पर्ने ठाउँमा हामीले त्यो उपचार गर्न सम्भव भयो। त्यसपछि त्यहाँ अहिले हामीले आफ्नो फार्मेसी थिएन, म मेडिकलमा गएर महँगो औषधि किन्नु पर्थ्यो, सस्तो मूल्यमा चाहिँ अहिले फार्मेसी सञ्चालन गरिसकेका छौँ।
हजुर। हजुर।
क्रस म्याच, ब्लड क्रस म्याचको स्थिति थिएन, त्यो गऱ्यौँ।
हजुर।
एक्सरेको स्थिति थिएन, त्यो गऱ्यौँ। एम्बुलेन्स हामीले खरिद गरिसक्यौँ, ल्याइसक्यौँ। अनि त्यसपछि नगरपालिकाले, टोटल नगरपालिकाले खर्च गरेर आँखाको त्यहाँ उपचार हुन्छ, अहिले दाँतको उपचार हुन्छ।
नगरपालिकाले नै हाल्नु भएको छ एम्बुलेन्स? हजुर।
यति सेवा सायद अरू त्यो हस्पिटलमा पनि अब अलिकति गाह्रो हुनसक्छ। त्यो स्थिति हामीले सिर्जना गऱ्यौँ र त्यहाँका विपन्न नागरिकहरू अहिले गाडी चढेर उपचार गर्न जानु पर्दैन। केही त्यस्ता एक्सेप्सनल केसहरू, बादका केसहरूमा चाहिँ जानुपर्छ, तर पनि त्यस्तो अवस्थामा पनि हामीले सहयोग गरेका छौँ र टेली मेडिसिनको कुरा गरेका छौँ हामीले, होइन।
हजुर। हजुर।
स्मार्ट हेल्थ एउटा नयाँ एउटा संस्थाले चाहिँ हामीलाई सहयोग गरेको छ, स्मार्ट हेल्थ पनि सुरु गरेका छौँ। अब यावत कुराहरू छन्, जनताका गर्भवती महिलाहरूको सँग सम्बन्धित कुराहरू छन्, बाल बच्चाहरूको उपचार गर्ने कुराहरू छन्, स्कुल स्वास्थ्य भन्ने हामीले सञ्चालन गरेका छौँ, स्कुलमै गएर उपचार गराउने बच्चाहरूलाई, होइन, यो खालको कुराहरू अगाडि बढिएको छ।
हजुर।
अरू तुलनात्मक रूपमा चाहिँ स्वास्थ्यमा चाहिँ मान्छे बचाउनुपर्छ भन्ने अभियान अगाडि बढिरहेको छ बुढीनन्दामा।
सङ्ख्यात्मक रूपमा हेर्ने हो भने तपाईँको बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकामा सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका पनि हो। अहिलेको स्थिति मैले जोड्न चाहेको चाहिँ युवा स्वरोजगार, युवाको अवस्था के छ त्यो नगरपालिकामा?
यहाँले एकदम सान्दर्भिक क्वेसन गर्नुभयो, धन्यवाद दिन चाहन्छु। यो बुढीनन्दा सबैले भन्छन् चुनाव ताका हाम्रोतिर के छ भने इन्डिया गएको छ धेरैजसो नागरिकहरू गाउँबाट रोजगारीको लागि इन्डिया जाने।
हजुर।
तपाईँले हेर्ने कथामा देख्नुभयो होला, त्यतातिर भरियाको जीवन बिताइराख्ने।
हजुर।
अनि दिल्ली बम्बईमा अहिले म्याक्सिमम् युवाहरू त्यतातिर हुनुहुन्छ, बाँकी अरू कन्ट्रीमा पनि हुनुहुन्छ।
हजुर।
चुनावको बेला हामीले बोलाउँछौँ, आउनुहोस् भोट हाल्न आउनुहोस् भन्छौँ, गाडी रिजर्भ गर्छौँ, उहाँहरूलाई राम्रैसँग खानपिन गराउँछौँ।
हजुर।
यो बाजुराको कुरा मात्रै होइन कि यो आम सुदूरपश्चिममा चाहिँ लगभग त्यस्तै त्यस्तो चुनावको बेला सङ्कट पर्दाखेरि चाहिँ बोलाउने, ल आउनुहोस् है हाम्रो पार्टीमा सहयोग गर्न आउनुहोस् भन्ने।
आम सबै जिल्लाको लगभग त्यस्तै त्यस्तै हो।
त्यसपछि भोट हालेको भोलिपल्टै उनीहरूलाई भाडा आउँदैन, इन्डिया जानलाई भाडा आउँदैन, बिचराहरू इन्डिया फर्कनुपर्ने परिस्थिति छ। यसलाई हृदयगम गरेर पहिलो वर्षबाट नगर प्रमुख युवा रोजगार भनेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ।
हजुर।
त्यो कार्यक्रम भनेको 40 वर्षसम्म उमेर भएका युवाहरूलाई, युवा युवती उहाँहरूलाई चाहिँ शिक्षामा केन्द्रित गरेर प्रत्येक स्कुलमा भौतिक निर्माण गर्ने हिसाबले चाहिँ हामीले त्यो परिचालन गऱ्यौँ। हामीले पहिलो वर्ष 400 जना युवाहरूलाई चाहिँ इन्डिया जानबाट रोक्यौँ। 3 महिना ती इन्डिया जानबाट युवाहरूलाई रोक्यौँ।
हजुर।
उहाँहरूले त्यही पालिकामा 3 महिनासम्म काम गर्नुभयो। 50-60 हजारदेखि लिएर 60, 70, 80 हजार जति एकजनाले कमाउनु भयो।
हजुर।
उहाँले घरमै घरकै खाना खाएर आमा बुवा श्रीमती छोराछोरीसँग बसेर कमाउनु भयो।
हजुर।
त्यो कार्यक्रम अहिले पनि कन्टिन्यू छ। करिब करिब हामी 1000-1200 सङ्ख्यामा युवाहरूलाई अहिले 2 वर्षमा आइपुग्दाखेरि त्यति युवाहरूलाई चाहिँ हामीले रोजगार बनाएर अरू सिपमूलकमा पनि लगाएका छौँ, विभिन्न टेक्निकल कुरामा पनि उहाँलाई ट्रेनिङ दिएका छौँ हामीले, त्यसरी अगाडि बढाएको छ।
हजुर। हजुर। कुनै नगरपालिकामा नि मेयर साहब हामीले देख्छौँ युवा स्वरोजगार भनिन्छ, कुनै सीमित महिनामा चाहिँ, जस्तो असार लाग्यो, अब नेपालको सन्दर्भमा भन्यो भने होइन, असार लाग्यो बर्खायाम लाग्यो, त्यति बेला कुलोहरू खोस्रिनका लागि चाहिँ केही बजेट छुट्याइदिने, दैनिक 1700देखि 1000सम्म कति छ क्यारे बजेट होइन, त्यसमा लगाइदिने, 2-3 महिना लगाइदिने र छोडिदिने, यो काम देखाउने बाटो मात्रै भइरहेछ क्या।
त्यो विकृति छ।
दीर्घकालीन असर चाहिँ कतिको पर्छ यस्ता किसिमका प्रवृत्तिले चाहिँ?
होइन, यो त बेठिक कुरा हो। मैले त्यही भएर बुढीनन्दा नगरपालिकामा प्राविधिक शाखामा पनि एकदमै उहाँहरूलाई चाहिँ काम नगरेर खाने प्रवृत्तिको अन्त हुनुपर्छ भनेर सुरुकै वर्ष मैले पहिला योजनाहरू हेरेका थिएँ, होइन, कहाँ कति काम भएको छ भने मैले प्राविधिक लिएर आफ्नो हिसाबले हेरेँ।
हजुर।
जब भुक्तानी हुने बेला मैले राति 12 बजीसम्म बसेँ।
हजुर।
बसिसकेपछि भुक्तानी नभएर चाहिँ खाने प्रवृत्तिको अन्त गर्नुपर्छ भनेर करिब करिब 1.5 करोड जति रकम फ्रिज गराएको हो म आफैले, किनकि काम नगरेर बिल बनाएर बिल बढाएर रिपोर्ट बनाएर कागजमा चाहिँ काम सम्पन्न गराएर खान मिल्दैन भनेर। अहिले यो खालको विकृति छ, विकृति नभएको होइन। अब हाम्रो पालिकामा यसलाई हामीले अन्त गरेका छौँ, किनकि अहिलेको संरचनाहरू यहाँले हेर्नुभयो भने युवा स्वरोजगारको भन्नुभयो होइन, प्रधानमन्त्री रोजगारका कुराहरू होलान्, त्यहाँ तपाईँको त्यो गुणस्तरीयता हेर्दाखेरि कम्पेरिटिभली विगतमा के थियो विगतको कुरा हो।
हजुर। हजुर।
अब हामी आइसकेपछि तपाईँले त्यो देख्न पाउनुहुन्न, एकदम राम्रा खालका उदाहरणीय खालका चाहिँ संरचना बनेका छन् अहिले त्यो कार्यक्रममा।
त्यो पाटो अर्कै भयो। मैले जान्न खोजेको चाहिँ के भने युवाहरूलाई अल्मल्याउने काम पनि भएको छ कि तपाईँको काममा गइरहेको मान्छेलाई हामी रोजगार दिन्छौँ भन्ने राखिदिने, त्यस पछाडि 2 महिना काममा आलटाल गरिदिने, 2 महिना काम लगाइदिने, अनि अरू त महिना त ऊ त फुर्सद भयो, ऊ बाहिर पनि गएन, हाँस गरेर बस्यो, झन् यसले त त्यो युवाको त आर्थिक अवस्था बिग्रिँदैन र।
त्यो बेठिक कुरा हो। मान्छेलाई अनावश्यक सपना देखाएर उमेरमा केही गर्नुपर्ने हुन्छ होइन।
हजुर।
जस्तै पढे लेखेका युवाहरू अहिले त लोकसेवा, विभिन्न शिक्षक सेवादेखि लिएर विभिन्न सेवामा चाहिँ तयारी क्लास होइन मा भर्ना भएर हामीले यो आर्थिक वर्षमा चाहिँ त्यहाँका युवाहरूलाई चाहिँ विभिन्न लोकसेवा होइन, शिक्षक सेवादेखि लिएर विभिन्न सेवामा उहाँहरूको क्षमता अभिवृद्धि गर्ने गरी तयारी क्लासहरू सञ्चालन गर्ने प्लान बनाएका छौँ।
हजुर। हजुर।
म त के भन्छु भने कोही जागिर माग्न, अब जागिर दिनु पऱ्यो हजुर भनेर आउने युवाहरूलाई यो जागिरतिर नलाग्नुहोस् होइन। जागिर भनेको केही समयका लागि हो, तपाईँको उमेर सकिन्छ होइन, अस्थायी कुरा हुन्।
हजुर।
त्योभन्दा पनि पढ्नुहोस्, पढ्नका लागि के सपोर्ट गर्नुपर्छ हामी गर्छौँ भनेर हामीले भनेका छौँ।
हजुर।
त्यो यहाँले भने जस्तो के हो भने मान्छेलाई अल्मलिने बाटो होइन, थोरै थोरै पैसा होइन, 20,000 10,000 होइन, 8,000मा पनि युवाहरू केही नहुँदाखेरि यही ठिक छ भनेर अल्मलिनुमा, तर त्यो बेठिक कुरा हो।
हजुर।
कुनै ठाउँमा अब धेरै ठाउँमा त्यस्तो खालको छ। पहिलो कुरा त अब नेतृत्वभन्दा पनि अब सम्बन्धित मान्छेले आफ्नो आफ्नो भविष्य कहाँ के छ भन्ने सोच्नु पर्यो होइन। अपेक्षा त हुन्छ, हाम्रो पार्टीले जितेको छ, यहाँ हाम्रो सरकार छ भन्ने खालको मनोविज्ञान हुन्छ होइन।
हजुर।
जागिर खानुपर्छ भन्ने हुन्छ। त्यो जागिरले उल्टो जागिर नहुँदा यो मान्छेको जागिर छैन केही छैन भन्ने हुन्छ। जागिर भएपछि योसँग जागिर छ भन्ने चाहिँ अपेक्षा राख्ने मान्छेहरू बढी हुन्छन्। त्यो जागिरले त्यो पैसाले पुग्दैन, करार हुन्छ होइन। स्थायीले त अब आफ्नो जीवन धान्न सकिरहेको छैन भने त्यो कुराहरूलाई हामी निरुत्साहित नै गर्छौँ।
हजुर।
र साँच्चीकै भन्ने हो भने मान्छेलाई चाहिँ होइन आत्मनिर्भर बनाउनको निम्ति अरू उद्यमशीलतातिर पनि हामी जोडेका छौँ होइन।
हजुर।
कसैले तरकारी खेती गर्न सक्छ भने तरकारी फलफुल खेती गरौँ होइन, अरू उद्यमशीलतातिर लागौँ भनेर हामीले त्यतातिर प्रोत्साहित गरिराखेका छौँ।
बुढीनन्दा नगरपालिकाले एउटा युवा जोस जाँगर भएको नेतृत्व पाएको छ भन्नुपर्छ होइन, त्यो अभिभावक पाएको छ। यो युवा अवस्थामा मेयर सञ्चालन, मेयरको त्यो एउटा पगरी गुथिरहँदा अनि तपाईँको जनताको सेवा गरिरहन पाउँदाखेरि चाहिँ तपाईँले निर्वाचित हुनभन्दा अगाडि जे सोचेर आउनु भएको थियो, निर्वाचित भइसके पछाडि चाहिँ मैले कति पुरा गरेँ जस्तो लाग्छ?
मलाई त के इमानका साथ भन्नुपर्छ, विगतमा निर्वाचन हुनु अगाडि हामीले जुन घोषणापत्रमा जे जे लेखेका थियौँ, जे जे जनताको बिचमा गएर बाचा प्रतिबद्धता गरेका थियौँ, ती बाचा प्रतिबद्धतालाई नै अहिले कार्यान्वयन गरिरहेका छौँ इमान्दारिताका साथ।
हजुर।
जनतालाई चाहिँ ढाड्नका लागि, आफू जित्नका लागि जे पनि भनिदिने होइन, अनि त्यसपछि कार्यान्वयन नगर्ने, त्यतातिर फर्केर नहेर्ने खालको। म व्यक्तिगत रूपमा यहाँले भन्नुभयो, म युवा पनि हुँ, मैले केही गर्नुपर्छ। धेरैजसो एउटा स्थानीय सरकारको स्थिति हेर्दाखेरि करप्सनको कुरा आउँछ क्या, हामीप्रति एउटा संशयको कुरा आउँछ।
हजुर।
ओहो मेयर साहब भनेर मान्छेको बुझाइ नै फरक होइन, मेयर साहबसँग यति पैसा होला, यति होला, उति होला भन्ने खालको त्यो बुझाइ रहेछ होइन।
हजुर।
त्यसैले मैले अघि नै भने, यहाँलाई सुरुमै भने, इमानका साथ जिरो टोलरेन्स भ्रष्टाचारमा। मैले त भने नगर प्रमुख युवा रोजगार कार्यक्रम या विभिन्न कुराहरू होइन, हामीले कुनै जनचासोको विषय छ भने, नगरपालिकासँग केही चासो छ भने हेलो मेयरको कार्यक्रम हामीले त्यो एउटा सुशासनको पाटोबाट हामीले त्यो गरेका छौँ। नगर प्रमुखले काहीँ गल्ती कमजोरी गरेका छ भने फोन गर्नुहोस्, हटलाइन टोल फ्री नम्बर छ, कर्मचारी राखेका छौँ।
हजुर।
कुनै कम्प्लेन छ भने आउनुहोस्, कुरा गर्नुहोस्, अगाडि कुरा गर्नुहोस्, मैले त्यसरी भनेको छु होइन। भ्रष्टाचारलाई जिरो टोलरेन्स मैले सुरुमा पदमा कुर्सीमा बसेको दिनबाट होइन, पदस्थापनाको दिनमा मैले भ्रष्टाचारमा जिरो टोलरेन्स, कसैले म आफू पनि भ्रष्टाचार गर्दैन र कसैले गरेको पनि मैले देख्न चाहन्न भनेर त्यो अभियान निरन्तर छ होइन। अब यो समाज त के छ भने विभिन्न
यी मेयर साहबको व्यक्तिगत कुरा भए होइन, तपाईँको नगरपालिका बुढीनन्दा नगरपालिका चाहिँ नगरपालिकाभित्र चाहिँ सुशासन कतिको छ?
हजुर एकदमै सुशासन भनेको धेरै कुराहरू जोडिन्छ त्यहाँ होइन, पारदर्शिता, इमान्दारिताको कुरा भयो, जवाबदेहिताको कुरा भयो होइन।
हजुर।
त्यो कुरामा चाहिँ कमी हुन दिएको छैन होइन। कुनै पनि कुरा विधि प्रक्रिया अनुसार हामीले अगाडि बढाउनु पर्ने हुन्छ अनि त्यसलाई भोलि जवाब पनि दिन सक्नुपर्छ। हामीले कुनै गरेको कुरालाई त्यसको जस्टिफिकेसन हामीले दिन सक्नुपर्छ। त्यो हिसाबले हामी लागिरहेका छौँ। यद्यपि अर्को समस्या के छ भने जनतालाई सेवा डेलिभरी गर्दाखेरि हाम्रो मेन पावर छैन कि होइन, योग्य कर्मचारी आउँदै हुनुहुन्छ होइन, अब दक्ष जनशक्ति को कमीले गर्दाखेरि कतिपय हामीले करार कर्मचारी राख्नुपर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि सोचे जस्तो खालको रिजल्ट पाउन सकिरहेको छैन। जस्तै प्रमुख प्रशासकीय उपसचिव हुनुपर्छ होइन, मैले एकचोटि लिएर गएँ होइन, उपसचिव जानुभयो अनि उहाँ धेरै बस्न सक्नु भएन होइन, अब त्यस्तो खालको समस्या।
हजुर।
उपसचिव हुनुपर्छ, विभिन्न शाखाको पनि अब त्यही अनुसारको चाहिँ दर्जाको मान्छे हुनुपर्छ, त्यो पर्फर्मेन्स बढी हुन्छ।
त्यो चाहिँ तपाईँहरूको त्यो प्रदेश सरकारसँगको तारतम्यता नमिलेर पनि त्यो भइरहेको कि?
अब त्यस्तो खालको छैन। प्रदेश सरकारले कानुन बनाएको छैन, समस्या त्यो पनि छ। प्रदेश सरकारले कर्मचारी सम्बन्धी कानुन त्यहाँ हो, अब सङ्घ सरकारले पनि त्यो तरिकाले चाहिँ मान्छे पठाइदिनु पर्यो।
तपाईँ जाने त त्यही हो। हजुर।
हामीले त्यो दक्ष जनशक्ति भयो भने उनीहरूले अब त्यो तरिकाले चाहिँ पर्फर्मेन्स देखाउने कुरा हुन्छ। अब हामीले उहाँहरूको अब्सेन्समा कोही करार कर्मचारी राखेका छौँ, कर्मचारीको होला उहाँहरूले गरिराख्नु भएको छ, आफ्नो क्षमताले भ्याएसम्म गर्नुभएको छ, तर त्यही विषयसँग सम्बन्धित विज्ञता हासिल गरेर आएर होइन एउटा पास गरेर प्रतिस्पर्धाबाट आएको त फरक हुन्छ नि। प्रतिस्पर्धा त अरू पनि गरेर आयो होला, तर यो समस्या छ। त्यसले गर्दाखेरि अलिकति यो बुढीनन्दा नगरपालिकाको मात्रै समस्या होइन, देशभरिकै समस्या छ। धेरैजसो पालिका निमित्तले चलिराखेको छ।
हजुर, म सुशासनतर्फै फर्केँ मेयर साहब। अघि अलिकति अगाडि हजुरले चाहिँ भन्नुभएको थियो यी भ्रष्टाचार र यी बनावटी बिलले गर्दा चाहिँ मैले रकम फ्रिज गराइदिएँ भन्नुभएको थियो। त्यो रकम फ्रिज गराइनु चाहिँ सुशासनभित्र पर्छ कि पर्दैन?
होइन, अब यो के हो भने जस्तै पहिलो कुरा त रकम फ्रिज हुनु हुँदैन, यो बेठिक कुरा हो होइन।
हजुर।
जनताका लागि जे भनेर आएको पैसा त्यो त्यही रूपमा चाहिँ खर्चिनुपर्छ। अब जहाँसम्म कि विकृति छ नि त, उताबाट अब एउटा बाटो बनाउनुपर्छ भनेर सबै होइन प्राविधिक इस्टिमेट भएको छ, जम्मै कुराहरू भएको छ, बाटो यति चौडाइ, यति लम्बाइ, यति यति हाइट होइन, यसरी बाटो बनाउनुपर्छ भनेर भनेको छ होइन।
हजुर। यहाँ त यस्तो भने गलतमाथि गलत भयो नि।
अनि उतातिर हो
तपाईँ सुशासन गरेको छु पनि भन्ने, जनताको रकम फ्रिज पनि गराइदिने, तपाईँले काम गर्न सक्नुभयो भन्ने कि सक्नु भएन भन्ने त?
होइन, त्यो म आउनुभन्दा अगाडिको कुरा हो। समस्या के भयो भने काम नगरेको प्राविधिक इस्टिमेट अनुसार नभएको कुराहरूलाई भुक्तानी दिन सकिन्छ। परम्परा त्यस्तो रहेछ कि काम फिल्डमा हेऱ्यो काम भएको छैन, अनि यतातिर मिले मतोमा बिल सिल बढायो, काम भएको देखायो।
हजुर।
अनि यो अनि यसलाई रोक्नु भने चाहिँ अनि सुशासनलाई सहयोग नगरे हो, खासमा सहयोग गरेको हो कि काम नगरी खाने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गरेको हो।
त्यो तपाईँभन्दा अगाडिको कार्यकालले फेरि त्यो स्वीकार्छ तपाईँले लगाएको आरोप?
मेरो अहिलेको कार्यकालमा पनि अहिले पनि कतिपय ठाउँमा त्यो भएको होला, काम नगरिकन खान पाइँदैन भन्ने मेरो प्रष्ट अभिव्यक्ति हो, मेरो धारणा त्यही
हजुर। फेरि सोधेँ मैले, तपाईँले अघिल्लो कार्यकालले गरेको गल्तीलाई मैले निरुत्साहित पार्नलाई त्यो काम गरेँ भन्नुभएको छ, हो?
हो। जुनसुकै अघिल्लो त्यति
उहाँले स्वीकार्नुहुन्छ?
बेला होइन, उहाँलेको कुरा होइन, उहाँको कुरा होइन, त्यो एकजना व्यक्ति कुनै योभन्दा अगाडिको नेतृत्वको कुरा रहेन। यहाँ त अब उपभोक्ता समिति छ नि त होइन, उपभोक्ता समिति त्यो टिमको कुरा पनि भएन, उहाँको संलग्नताको कुरा पनि भएन।
त्यो टिम त त्यही थियो होला। त्यो टिम त त्यही थियो होला।
उपभोक्ता समिति बन्छन्, बजेट छुट्याइन्छ, 10 लाख बजेट छुट्याइयो एक ठाउँमा होइन, भनौँ न उदाहरणको रूपमा।
अच्छा।
अनि 10 लाख बजेट छुट्याइसकेपछि 10 लाखको काम हुनु पऱ्यो नि त, रिजल्टमा आउनु पऱ्यो नि त। अनि रिजल्टमा नआएर उपभोक्ता समितिले पनि खान खोज्ने, अनि त्यही खान खोजेको कुरा यता कर्मचारीले भुक्तानी दिँदाखेरि पनि त्यो कुराहरू काहीँ न काहीँ चाहिँ जोडिने, अनि अन्तिममा आएर फाइनल भुक्तानी हुने।
हजुर। उहुँ, उहुँ,
काम भएको छ 5 लाखको, भुक्तानी 10 लाखको भएपछि अनि के हुन्छ?
उहुँ।
अनि यसमा कुनै नेतृत्व, कुनै योभन्दा अगाडिको भन्ने कुरै जोडिएन।
त्यसपछि रोक्दैन भयो। उहुँ,
यहाँ त धेरै सबै मान्छेको उपभोक्ता समितिमा सबै हुन्छन् होइन, अनि कर्मचारी होला, अरू होला, अरू होला, त्यो खालको विकृति हुँदो रहेछ।
हजुर। त्यो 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 समिति अब आउने कार्यकालमा तपाईँले काम गर्दै गर्दाखेरि ती समितिमा भएका व्यक्तिहरू दोहोरिन्छन् कि दोहोरिँदैनन् सामाजिक कामका लागि?
होइन, मैले त के भनेको छु भने दोहोरिन सक्छन्, राम्रो काम गर्ने मान्छे दोहोरिन्छन् नि होइन।
उहुँ,
आहा, पहिला पनि राम्रो गरेको थियो, अहिले पनि राम्रो गर्ला भन्ने अपेक्षा पनि हुन्छ। त्यो कम्युनिटीले बनाउने कुरा हो।
उहुँ,
उपभोक्ता भनेको त्यहाँको उपभोग गर्ने मान्छेहरूले उनीहरूले आफ्ना लागि आफ्नै समिति बनाएको हुन्छ कि होइन, उनीहरूले विश्वास गरेको मान्छे हो नि त।
अँ, हजुर,
तर जोसुकै भए पनि, जोसुकै भए पनि काम देखिनु पऱ्यो नि त, रिजल्टमा देखिनु पऱ्यो नि त।
अँ, अँ।
काम नगरिकन खान पाइन्छ त?
त्यो एउटा प्रवृत्ति छ कि मेयर साहब, पहिला अब त्यही उपभोक्ता समिति हुन्छ, उनीहरूको कामलाई काम चित्त बुझ्दो नहुँदा नहुँदै नै अर्को पटक बनाउँदा नि उनीहरू नै हुन्छन् क्या त्यो पदमा।
यो छ समस्या। के छ भने सबै ठाउँमा यस्ता खालका समस्या छन्। दोहोरी राख्ने, पहिला पनि उसले नै काम लिने, पछि पनि उसले नै काम लिने, त्यो कम्युनिटीलाई मिलाउने कि ट्याक्कै त्यहाँ त्यहाँ ल ल ल भनेर उसले आफैले आफ्नो वातावरण सिर्जना गर्ने के।
हजुर, अँ,
अनि विरोध जसले विरोध गर्यो उसलाई चाहिँ पनि ट्याक्कै केही मिलाएर उसलाई शान्त गराएर ल त्यसपछि एकदम सर्वसम्मत तरिकाले चाहिँ ऊ त्यहाँबाट सिलेक्ट भएर आउने भयो।
हजुर, हजुर।
कम्युनिटीले सिलेक्ट गरेको मान्छेलाई चाहिँ हुन्न भन्न मिल्दैन होइन।
उहुँ,
कि विधि विधानले चाहिँ रोकेको भएपछि हामीले त्यहाँनिर रोक्छौँ, त्यसमा कुनै समस्या रहेन, त्यो पनि हुन्छ होइन।
उहुँ,
अब तर चाहिँ अब कम्युनिटीको एउटा सार्वभौम कमिटीले चाहिँ बनाएको चिजलाई हामीले हेर्ने, हामीले काममा हेर्ने हो।
उहुँ,
व्यक्ति को हो, के हो, काले हो कि सेते हो कि होइन, गोरे हो कि को हो, त्योभन्दा पनि रिजल्ट, काम के भयो, काम के गर्यो, क्वालिटीको काम भयो कि भएन, प्रक्रिया अनुसार भयो कि भएन, त्यति हेर्ने हो।
उहुँ, उहुँ, उहुँ। तपाईँको फेरि म तपाईँकै कार्यशैलीतर्फ नै जान्छु होइन। अघि तपाईँले भन्नुभएको छ स्वास्थ्यमा चाहिँ एकदमै धेरै राम्रो प्रगति गर्नुभएको छ, तपाईँको मुखबाट सुनिरहँदाखेरि प्रशंसा योग्य छ काम।
शिक्षामा पनि छ।
स्वास्थ्यदेखि बाहेक अरूमा चाहिँ कुन कुनमा छ, म जान चाहेँ त्यता।
यसपछि तपाईँलाई म भनौँ, पहिलो कुरा मान्छेमै केन्द्रित हो, ह्युमन सेन्ट्रिक। हाम्रो पोलिटिक्स भनेको मान्छे केन्द्रित हुनुपर्छ, सामाजिक विकासमा जोड दिनुपर्छ होइन।
उहुँ, हजुर।
जतिसुकै ठुल्ठुला बिल्डिङ बनायो मान्छे अनुशासित छैन, सभ्य छैन होइन, दया माया छैन भने अब त्यो के अर्थ रहन्छ?
उहुँ, उहुँ, हजुर,
पैसा त धेरै कमाउला, पैसाले मान्छेलाई चाहिँ होइन माया दिने होइन नि त, पैसाले त क्षणिक होला नि।
अँ, हजुर, उहुँ,
अहिले धेरै जसो युवाहरूका बुवा आमा यहाँ नेपालमा माया नपाएर तडपिराख्नु भएको छ।
उहुँ, हजुर,
पैसा पठाउनुहुन्छ, त्यो पैसाले त केही गरेको छैन, सुतेकै कोठामा होइन यहाँ मृत्यु हुने अवस्था छ, बाटो हिँड्दा मर्निङ वाक गर्दा गर्दै मान्छे मरिरहेको छ होइन।
अँ,
पैसा छोराछोरी त मेरो अस्ट्रेलिया, अमेरिका यो ठाउँमा छ भनेर गर्व गर्नुहुन्थ्यो होला, तर उहाँले त छोराछोरीको माया पाउनु भएको छैन नि त।
उहुँ, उहुँ, हजुर,
त्यसैले सामाजिक विकासमा चाहिँ हामीले जोड दिएको हो होइन।
उहुँ,
महिलाको विकास, महिलाको चाहिँ जीवनस्तर माथि उठ्नु पर्यो, अधिकारको प्रयोग गर्न पाउनु पर्यो। दलितले म दलित भएकै कारणले म हेपिएको भन्ने खालको पीडा भोग्नु परेन होइन।
उहुँ, उहुँ,
अरू कुनै पनि मार्जिनलाइज समुदायको पिपुलहरूले उनीहरूको त्यो पीडा मुखरित हुनु भएन भनेको मतलब के हो भने हामीले त्यो अलावा शिक्षाको कुरा गर्दाखेरि बुढीनन्दा नगरपालिकामा प्रवृत्ति के रहेछ भने अब पुरै चिट चोरेर पास गर्ने विगतदेखि, अब हाम्रो जमानादेखि एसएलसी थियो त्यति बेला, एसएलसीको इक्जाम हुँदाखेरि चाहिँ स्कुलको वरिपरि होइन कम्पाउन्डमा मान्छेको भिड हुने, कुनै मेला लागे जस्तो हुने, त्यो चिट चोराउने, चिट फाल्ने होइन, चिट चोराएर पास गर्ने।
उहुँ, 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 उहुँ,
चिट चोराएर पास गरेको मान्छेले त लोकसेवामा नाम निकाल्न सक्दैन नि, विभिन्न आयोगमा नाम निकाल्न सक्दैन, उसले त त्यहाँ चोर्न पाइँदैन।
हजुर, उहुँ, उहुँ,
त्यो प्रवृत्ति थियो। अनि अब यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर पहिला स्कुलको भौतिक निर्माणहरू गरियो।
उहुँ,
हामी आइसकेपछि पनि 4-5वटा राम्रै खालको स्ट्रक्चरहरू हामीले बनाएका छौँ स्कुलहरूलाई। अनि नगर प्रमुख युवा रोजगार कार्यक्रम पनि त्यहीँ केन्द्रित भएर त्यहाँको स्कुल क्लासरुमहरू बनाउने, कम्पाउन्ड बनाउने होइन, टोयलेट बाथरुमदेखि लिएर हरेक कुराहरू त्यो गऱ्यौँ।
उहुँ, उहुँ,
गरिसकेपछि अब धुलोमुक्त क्लासहरू गऱ्यौँ। हामीले आवासीय विद्यालय सञ्चालन गरेका छौँ, आवासीय विद्यालय बनाएको छ।
हजुर,
अनि स्कलरसिप हामीले सुरुवातमै हलिया खलिया दलित, भोटे जनजाति, मुस्लिम समुदाय पनि छ त्यहाँ, उहाँहरूको बच्चाहरूलाई चाहिँ हामी स्कलरसिप निरन्तर पढाइराखेका छौँ।
उहुँ,
अहिले त्यसलाई वृद्धि गरेर हामी 20 जना विद्यार्थीहरूले नगरपालिकाले प्राविधिक शिक्षामा पढाइराखेको छ।
उहुँ, अब मेयर साहबको कुरा काटेँ मैले, हामी लगभग कार्यक्रमको अन्त अन्ततिर छौँ।
अनि हजुर
यो सकाए पछाडि हामी कार्यक्रमबाट बिदा माग्छौँ।
एकदम
थोरै मैले जोड्न चाहेको के भने तपाईँको बाजुरा जिल्ला को यो बुढीनन्दा नगरपालिका चाहिँ पर्यटकीय क्षेत्र पनि हो। थोरै पर्यटनका कुरा जोड्छौँ, त्यस पछाडि हामी कार्यक्रमको बिट मार्छौँ।
एकदमै हो। त्यो सँगसँगै मैले अब एकदमै त्यो हिसाबले अहिले शिक्षामा चाहिँ +2 हाम्रो निःशुल्क छ। +2मा पैसा एक रुपियाँ पनि पैसा दिनु पर्दैन।
हजुर, नगरपालिकाभित्र चाहिँ।
अनि नगरपालिकाले रिमेडियल क्लास सञ्चालन गरेको छ। 3, 5, 8, 10 क्लासको विद्यार्थीलाई जे विद्यार्थी जुनमा कमजोर छ त्यो विद्यार्थीलाई चाहिँ ट्युसन पैसा दिएर नगरपालिकाले पैसा दिएर चाहिँ ट्युसन पढाउने व्यवस्था गरेको छ। अनि खेलकुद प्रशिक्षक, सङ्गीत प्रशिक्षकको व्यवस्था गरेको छ होइन। त्यसको इम्प्याक्ट पनि देखिएको, जिल्ला स्तरीय प्रतियोगितामा बुढीनन्दाले चाहिँ अग्रस्थान ल्याएको छ। त्यो सँगसँगै तपाईँको त्यहाँको शिक्षाको क्वालिटी चाहिँ विगतभन्दा माथि उक्सेको छ। विगतमा मैले 17% मात्रै चाहिँ सिकाइ उपलब्धि थियो भने अहिले 65.5% चाहिँ हामीले सिकाइ उपलब्धि गरेका छौँ। चिड नचरेर पास गर्ने सङ्ख्या चाहिँ वृद्धि भएको छ।
हजुर।
शिक्षामा लगानी देखिएको छ। सँगै अब पर्यटनको कुरा गर्नुभयो यहाँले, पर्यटनमा बुढीनन्दा यस्तो नगरपालिका हो, बुढीनन्दाको नाम पनि यो बुढीनन्दा पर्यटकीय स्थलको नामबाट राखिएको, बुढीनन्दा माताको नामबाट राखिएको। त्यो भनेको 5000 मिटर हाइटमा ठुल्ठुला तालहरू छन्। ती तालहरू अब यो जनै पूर्णिमामा पूजा हुने, बडीमालिका र बुढीनन्दाको पूजा एकैपल्ट हुने, त्यहाँ तालहरू झरनाहरू छन्, जैविक जडीबुटीहरू छ, ठुल्ठुला पाटनहरू छन्। अनि त्यहाँ कोल्टी एयरपोर्टबाट नजिक छ, नजिकबाट त्यहाँ जान पाइन्छ। त्यहाँबाट नजिक रारा छ, ताल्चा विमानस्थल पछाडि कोल्टी विमानस्थल हो रारा जानलाई। त्यहाँ गाडीबाट पनि रारा जान सकिन्छ, बिहान गएर बेलुका दिउँसो घुमेर बेलुका फर्किन सकिन्छ। त्यहाँ रानी सकिन्छ, साइपाल इस्टर्न बेस क्याम्प छ, त्यहाँ ठुल्ठुला तालहरू त्यहीँ नजिकै छ। बडीमालिकामा पनि बुढीनन्दा नगरपालिकाको कोल्टीबाट एकदमै नजिक पर्छ। यो पनि यहाँहरूलाई जानकारी गराएँ। त्यो सँगसँगै विभिन्न पादुका भन्ने कर्णाली नदी छ, त्यहाँ पादुका, त्यहाँ मानस सरोवरको पानी आउँछ, मानस सरोवरको रेन्ज नै हो। त्यसले गर्दाखेरि विभिन्न पर्यटकीय सम्भावना भएको तलिगोठी देवता भनेको त्यो इन्डिया देखेको मान्छेहरू चाहिँ त्यहाँ आस्था बोकेर आउँछन्। अदालतमा त्यति मान्छे हुँदैन, त्यहाँ तारिक लाउने तलिगोठी देवताको थानमा चाहिँ त्यो छ, मठ मन्दिरहरू छन्, भूगोल पनि मिलेको छ, डाँडाकाँडा स्याउ छ, आलु छ प्रशस्तै होइन, आँप फल्छ त्यहाँ, जैविक विविधता छ, आँप फल्ने ठाउँ पनि त्यहाँ छ, स्याउ फल्ने आधा घन्टाको दूरीमा आँप र स्याउ फल्छ।
हजुर।
यति प्रशस्त सम्भावना कृषि क्षेत्रमा पनि हामीले सङ्कलन केन्द्र, कृषि कोल्ड स्टोर अनि त्यसपछि कृषि एम्बुलेन्सको व्यवस्था गरेका छौँ। किसानहरूले बोकेर तरकारी ल्याउन नपर्छ, हाट बजारको व्यवस्था गरेका छौँ। ती सबै कुरा अगाडि बढाएका छौँ। यति कुरा यहाँलाई मैले भने।
हस् हस् मेयर साहब, स्टार टाइम्सका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा सेभेन स्टार टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सेभेन स्टार 4K टेलिभिजनलाई धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरका लागि। मेरा अभिव्यक्तिहरू अर्थात् बुढीनन्दा नगरपालिकाको बारेमा जानकारी गराउने एउटा महत्त्वपूर्ण अवसरका लागि यहाँलाई धन्यवाद। नमस्कार।
हवस् त दर्शकवृन्द, आज हामीसँग स्टार टाइम्समा हुनुहुन्थ्यो बुढीनन्दा नगरपालिकाका मेयर जनक कुमार बोहरा। यो कुराकानी सँगसँगै स्टार टाइम्सबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।